राम्ररी पढ्ने ल, भाडा चाहिँदैन। आज टिफिन खाने तिमीले है, ओके ल।
Side lakh, side lakh, side lakh.
Hello sexy people, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो टार्गेट भनेको 25 अनि डे 1 30 दिन 30 डे च्यालेन्ज मैले लिएको छु। अनि 30 डे च्यालेन्जको चाहिँ सिम्पल छ, रुल छ तपाईँको 30 डेमा 30 डे नै तपाईँको राइड गर्ने च्यालेन्ज are simple होइन। अनि म 30 डेमा 30 डे नै राइड गर्न चाहिँ म सफल हुन्छु हुँदिनँ भनेर यो एउटा आफैलाई प्रुभ गर्ने टाइम पनि हो अनि चेक पनि हो। आज चाहिँ डे 1, आज मेरो पहिलो राइड लागि पनि सकेको छ। यहाँबाट एयरपोर्ट जाने, हेरौँ के कस्तो हुन्छ। तपाईँहरूले यसो भिडियो हेरेर साथ दिनुहोला गाइजहरू। यदि राइडर सोल्टा च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि एक सब्सक्राइब गरेर मलाई पनि मोटिभेट गर्नु होला भन्दै आजको भिडियो सुरु हुन्छ। सुरु। म पनि च्यालेन्ज गर्दा गर्दा याङ्गोको न मिस्टर बिस्ट बन्छु कि के थाहा। सक्छ त अब कसैले सक्दैन नि अनि फेरि होइन। यो अब हात्तीवनको कुन ठाउँ हो, अर्कैले बुकिङ गरिदिएको रहेछ। अब अर्कैले बुकिङ गर्दा चाहिँ प्रब्लम के हुन्छ भन्दा एक्ज्याक्ट लोकेसन हुँदैन, त्यही पनि अब एक्सपिरियन्सवाला हो भए चाहिँ अब पहिलादेखि यहाँबाट बुकिङ गर्नु भएको छ भने चाहिँ अब उहाँ नै हुनुहुन्छ होला। अनि आज ठ्याक्कै 8 बजेर 2 मिनट गयो, मैले भनेपछि 8 बजीबाट राइड सुरु गरेको। मेरो 25 टार्गेट 8 भनेको 8देखि 9 बजीसम्म मैले आज बेलुका साँझ 9 बजीसम्म मैले सकाउनु पर्छ। Let's see guys कस्तो हुन्छ है राइड, कतिको रोकडा छापिन्छ। रोकडा चाहिँ मिस्टर बिस्ट बराबर छाप्नु पऱ्यो क्या, भएन। च्यालेन्ज गर्यो कि अब रोकडा छाप्नु नछाप्नु भन्ने कुरा त अर्को ठाउँमा छ होइन। अनि यो चाहिँ मेरो पहिलो राइड, तर म मान्छे देख्दिनँ, अब फोन गर्नु पर्यो। यो के छ यार, यो मलाई पनि थाहा छैन होइन। यो ठाउँ चाहिँ यही हो। मेरो पहिलो राइडमा चाहिँ लोकेसन उल्टो राख्नु भएछ। पेसेन्जर महोदयहरू, तपाईँले हामीलाई पिकअप लोकेसन चाहिँ एकदमै सही राखिदिनु होला। किन भन्दा अब तपाईँको बसेको ठाउँमा तपाईँको सबै कुरा थाहा हुन्छ, तपाईँलाई हामीलाई थाहा हुँदैन। हामी एउटा जिपिएसको भरमा हिँड्ने हो अनि हामी हर कुरा नयाँ अनि सधैँ नचिनेको ठाउँमा हिँड्नुपर्छ। त्यही भएर तपाईँले एक्ज्याक्ट लोकेसन राखेर हामीलाई सहयोग गरिदिनु भयो भने हामीले तपाईँलाई सजिलै भेट्न सक्छौँ, न त भने हामीले तपाईँहरूलाई भेट्न सकिँदैन, गाह्रो हुन्छ साथीभाइहरू। त्यही भएर याङ्गो बुकिङ गर्दा या पठाउ बुकिङ गर्दा या इनड्राइभ बुकिङ गर्दा सही तपाईँहरूले लोकेसन राखिदिनु होला। यो गर्नुभयो भने चाहिँ सबैलाई सहज हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। अनि कसैले पनि उल्टो लोकेसन राखेर दुःख नदिनु होला हामीलाई, तपाईँ पनि दुःख नपाउनु होला। अनि गो अन आजको राइड, हाम्रो राइड चाहिँ अब पहिलो राइड क्यान्सल गरेर मलाई दुःख दिनुभयो, धेरै दुःख दिनुभयो, न त भने यतिखेर म कहाँ भइसक्थेँ। यो चाहिँ सेकेन्ड राइड, उहाँ पनि अब उल्टो लोकेसन राख्नु भयो जस्तो छ, अन्त आउनै भएको छैन, कुरेछु मैले। 2-3 मिनटसम्म कुर्नुपर्छ, त्यसपछि भएन भने उही खुलितै।
केटाहरू खतरा छ, तर सबभन्दा मिल्ने चाहिँ हामीहरू तिनजना होइन। अनि हामीहरू तिनजना चाहिँ डेली चक्लेट यही राखेको छौँ कि।
ए भनेपछि तिमी चक्लेट लभर पर्यो, म जस्तै चक्लेट लभर रहेछ तिमी यार।
चक्लेट लभर अनि पिज्जा पनि।
हो पूजा
पिज्जा। पिज्जा पिज्जा।
के पिज्जा लभर?
पिज्जा।
पिज्जा चाहिँ म त्यति खाँदिनँ है फेरि।
पिज्जा अरू ठाउँको चाहिँ त्यस्तो मिठो लाग्दैन मलाई, बाबाको स्कुलको चाहिँ एकदम मिठो लाग्छ।
चक्लेट चाहिँ thank you, यो लिएँ है, मैले चक्लेट दिन्थेँ। Thank you so much. अनि ओके, चक्लेट लभर रहेछ तिमी नि, thank you ल।
त मन चाहिँ परिहाल्यो नि, त मन चाहिँ परिहाल्यो नि, अरू लभर नभने पनि।
ओके ओके छोरी, तिमी जहिले याङ्गोमा आउँछौ कि स्कुल बस छ? स्कुल बसमा आउँछौ कि जहिले याङ्गोमा आउँछौ? जहिल्यै? ओ कहाँ हो यो स्कुल हो? ल ल छोरी, ल राम्ररी पढ्ने ल, भाडा चाहिँदैन, आज टिफिन खाने तिमीले है। ओके ल। बच्चाहरूलाई चाहिँ प्रायः अब के गर्नु, मैले चाहिँ दुईवटा स्कुलको बच्चाहरूलाई राइड गरेँ, दुईवटा चाहिँ फ्री राइड दिएँ। अनि यो मिसन 30 डेज च्यालेन्जको चाहिँ आज मेरो थर्ड राइड कम्प्लिट, पहिलो दिनको तिनवटा राइड सकाएँ। अब next ride let's see guys के हुन्छ हेरौँ। एउटा त रन्का हुन्छ यार। ए यतै हो।
हजुर।
ओके
क्युआर दिनु न मलाई हजुरको।
इब्राहिम टाउरे welcome. भारी बोकाउने विचार गरेँ म, भारी नबोक्ने विचार गरेँ। ओके फाइनली चारवटा राइड चाहिँ सक्यो आजको गाइज। अहिले चाहिँ right now I'm here New Road Ranjana Galli. अनि अब के यार मूत्र विसर्जन गर्नुपर्ने गाह्रो छ। चाबी झरो, चाबी झरो ब्रो। राइट now Ranjana गल्ली होइन म चाहिँ। अनि अब मूत्र विसर्जन गर्नलाई सबैभन्दा गाह्रो परिरहेछ मलाई। अब म चाहिँ मूत्र विसर्जन गर्नमा साला डल्लुतिर हानिदिनु पऱ्यो, गाह्रो छ ब्रदरहरू होइन। ओके let's see update पछि। डे 1 टुडे। मसँग चेन्ज छैन,
हजुर।
3 रुपियाँ चेन्ज छैन मसँग, के गर्नुहुन्छ? हेलो, लोकेसनमा हो तपाईँ? लोकेसनमा हो तपाईँ? Okay okay.
छोडी मुजी सबै ठाउँमा डुलाउनलाई मैले मुजी ठेका लिएछु र हाम्रो मुजी चाहिँ राइड, हाम्रो टार्गेट मुजी दुनियाँ हुँदैन हाम्रो चाहिँ। जस्तो हो लुङ्गा गाह्रो छ हौ लुङ्गा। आया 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 गेडा प्लित मायाका डक्स। यो जाँठो त रोड हो कि कता? यतै हो। ल लुङ्गा,
ल ल ल।
ल लुङ्गा, ल्यापै पार्नुपर्ने हुन्छ। अब अनि चाँडै गइन्छ होइन त? चाँडै गइन्छ नि उता। ल एक दुईवटालाई चाहिँ सारङ्गी गर्नुपर्छ है, एक दुईवटालाई चाहिँ सारङ्गी गर्नुपर्छ क्या।
हजुर। ल ल, हुँदैन।
यतातिर सार्वजनिक टोइलेट कहाँ रहेछ? छ भने दिने, छैन छोडिदिन, छोडिदिन।
हुन्छ। ल ल,
राइडर सोल्टा छ ल।
डाइरेक्ट सोल्टा होइन।
अँ
ल ल, भरे सकाएर हेर्नु, एउटा बढेको हुन्छ।
ए ल ल है लुङ्गा, सारङ्गी हो पार्नु पर्यो ल, सारङ्गी हो पार्नु पर्यो।
हजुर।
कडा राइडर दिदी रहेछ यार, कडा राइडर दिदी रहेछ यार।
हजुर।
हो भनेको कुरे हमको त पतै न फेरि। हामी चाहिँ कसरी अगाडि आइयो त नि? हामी चाहिँ कसरी अगाडि आइयो?
वाइफाई छ, वाइफाई छ।
दिनु पऱ्यो।
कति राइड बाँकी तपाईँको?
छैन, थुप्रो छ
हजुर
भन्नु है, दुइटैलाई एउटा एउटा राइड गरिदिनु भन्ने, एउटा साथी ल्याइदिन्छ।
चलिरहेको छ।
तिनवटा आइडी छ, तिनवटा आइडीबाट ठ्याक्कै हुन्छ फेरि भन्नु।
मेरो त राइड लागिसक्यो, म त
दाइ हेर्नु,
पहिला सामसुङ चाहिँ झर्दा बिग्रिन्छ, यो त झरेर पनि त्यस्तो भएको छैन। थुप्रोचोटि झरिसक्यो पठाउ गरेको।
दुइटैले ठ्याक्कै
कति राइड बाँकी तपाईँको?
मेरो त थुप्रो छ हौ भाइ।
दुइटैले रेडी पार्नु है।
के बिजोग छ, बिजोग
13 28 हान्नुहुन्छ?
सर्ट राइड भन्ने, सर्ट राइड हुने भए भन्नु है। ठ्याक्कै एउटा साथीलाई बोलाइदिन्छु।
बोल्न होला नि त।
यही घर हो हेर्नु रुम, तिनवटा आइडी छ
हल्लाउनु पर्छ क्या
मेरो 9वटा बाँकी।
के भाइ
नौवटा बाँकी।
अँ
भन्नु त बहिनी,
बोलाइदिने दाइ, अर्को राइड बुक गरिदिने
हजुर मेरो बुक आइसक्यो राइड।
भन्नु त
के भाइ, त्यो वाइफाईको डाटा खुलाएको छैन फेरि।
कति भन्यो? नोट 5को कति भन्यो?
होइन भयो कि 91 दिदीलाई, दाइले 91।
50,000।
दिदी भाइले खस्छ हाल्नु।
यो नेटमा गुगलमा त्यति नै देखाएको छ,
ओए, 180 कसको?
अनलाइन हो।
हजुर दिदीकोमा
180 कसको?
गुगलमा हेर्दा प्राइस ठ्याक्कै देखाउँछ त।
180 कसैको होइन, दाइको 91, दाइ दिदीको 91।
होइन के
उनीहरूले थाहा भन्छ होला नि, नेट प्राइसहरू सबै थाहा हुन्छ युट्युबमा।
तपाईँ पनि ठ्याक्कै क्युआर रेडी पार्नु है।
युट्युबतिर गुगलतिर हेऱ्यो भने ठ्याक्कै प्राइस देखाउँछ क्या।
भएन के भाइ?
विमला सुनार
म त घरबाट हेरेर किन्न आएको।
तपाईँ निर्मला हो?
बिमला, बिमला।
विमला। तपाईँ कहाँ यता रामेछापको हो?
रामेछापको।
दाइ तपाईँको युट्युब
होइन, यो दिदीले धेरै भिडियो बनाउनुहुन्छ क्या, मैले हेरिरहेको हुन्छु।
भिडियो दिदीले
अनि मैले भेट्न चाहिँ मन गरेको थिएँ क्या यो दिदीलाई, होइन?
50% डिस्काउन्ट हुन्छ दुइटैको। अब ल किन अरे दिदी हेर्नु पर्छिनु भएको
किन किन डिस्काउन्ट, किन डिस्काउन्ट?
ओए भाइ, भन कति भयो क्या?
मेरो युट्युबमा सब्सक्राइब गर्नु, अर्को पालि तपाईँलाई फ्री राइड गर्छु।
91 91। ल भन्नु, अर्को होइन यही पालि हुनु पर्यो दिदी। भाइलाई यही पालि हुनु पर्यो।
हुँदैन हुँदैन, अर्को पालि
भाइलाई भाइ मान्नुहुन्छ कि ल भन्नु,
ए भाइ, चलेन के?
ल सब्सक्राइब गर्नु छिटो युट्युबमा।
ल भन्नु, ल हान्नु, आफै हान्नु नि दिदी, आफै हान्नु।
दे
दाइकोबाट पनि 50% हुन्छ रु खै, दाइको पनि 50%
अर्को पालि
हाल्छु पऱ्यो, हाल्न छु,
हालिदिइसकिस्।
10 रुपियाँ फिर्ता दिउँला नि त।
छोडिदिनु।
होइन होइन
होइन दिदी, जिकेर भनेको हामीले।
यो भाइ त मलाई जिस्केर बाटोमा के के जिस्केको त होइन बिचरा।
होइन, यतिको त हुनु परिहाल्यो नि। म त विमला दि, म तपाईँलाई मैले
के भएन?
होइन दिदी, न हान्नु तपाईँले हान्नु।
100 रुपियाँ
बिमला हो म।
लाग्छ।
अनि आज किन लेट निस्किनु भयो तपाईँ?
12 बजी निस्केको नि।
12 बजी निस्केर तपाईँ 28 राइड हान्नुहुन्छ?
हान्छु नि, आज राइड नलागेर दिउँसो यतिखेर म धेरै पुऱ्याइसकेँ हुन्थेँ।
तपाईँको आएन भने तपाईँको युट्युब च्यानल खोलिदिन्छु।
त्यो ल मार्को छ तपाईँ?
5 मिनट दिदी, 5 मिनटभित्र तपाईँलाई मैले सब्सक्राइब गर्छु। यही हो,
ल
अँ, नयाँ हो मेरो च्यानल त।
अल गर्नु न, अल गर्नु।
ल गर्नु गर्नु, तपाईँ त मभन्दा ट्यालेन्ट रहेछ यार। ल
तपाईँ के कोही हो?
दाइ तपाईँको नि हान्नुहुन्छ ल।
हजुर, म मुलीको हो।
के कोही छ तपाईँ? मुली छ? ल त म काती छ हो।
ब्याङ्कबाट दिनु नि त
के दिनु? के हो ब्याङ्क?
ब्याङ्कको एकाउन्ट क्या क्युआर क्या त्यसोमा गएन तपाईँ न्यु राख्छ यसोमा के हो
मेरोमा पैसा गएन। तपाईँको के छ? यहाँ इसेवाबाट जानु।
यसोमा चाहिँ इसोमा जान्न क्या
होइन, ऊ मेरो
यही हो दाइ, तपाईँको अल गर्नुभयो, अल गर्दै मैले दाइ है।
अँ ल ब्रदर, ल
लाग्यो कि मेरो।
ल दाइ दिदी धेरै धेरै प्रगति गर्नु होला।
ल म त मैले तपाईँलाई टिकटकमा फलो गरेको छु होला, तपाईँलाई भेट्न चाहिँ मन थियो मलाई होइन, कुरा गर्नलाई। तपाईँ कुन सस्तो कि कुन हो पार्टनर?
म जस्तो बेला हजुर
दिदी 91 त जान्दैन फेरि म त 91 जान्दैन नि, 100 रुपियाँ हालिदिनु।
सस्तो नि त
100 रुपियाँ हाल्नु न तपाईँलाई 10 रुपियाँ भयो।
दिदीलाई मैले होइन, दिदी र दाइ दुइटैलाई के मैले के युट्युबमा के भन्ने टिकटकमा कमेन्ट गर्छु, रिप्लाई चाहिँ दिनुपर्छ दुइटैमा, दिन्न भए पनि दिदी
10 रुपियाँ 10 रुपियाँ दाइ क्यास छ तपाईँसँग? क्यास 100 रुपियाँ
छ होला चाहियो
मजाक नहेर्ने दिदी, 100 रुपियाँ दिनु भएन भने म कसम दिदी फेरि म
100 दिनु म त
मेरो टिकटक नयाँ खोलेको छु होइन,
यो लिनु दि,
है दिदीलाई
के हो दाइ
ऊ दिदीलाई दिनु रे। उहाँको ब्याङ्कमा पनि उस भयो, ब्याङ्कमा पनि उस लाग्छ क्या चार्ज।
मेरो नयाँ नयाँ।
चार्ज लाग्छ त्यही भएर भने क्या 10 रुपियाँ कहाँ चार्ज 10 रुपियाँ
दिदी हेर्नु फलो
हेलो हेलो हजुर
तिरेर आउँछ त यार एउटा यार।
दिदी हो।
ब्रदर, म ठ्याक्कै यहाँ मान्छे ओह्रालेको आइहालेँ, आउँदैछु। ओके ओके, आएर म कल गर्छु तपाईँलाई।
खोइ क्यास दिनु
अँ दाइले दिनुभयो
हजुर
दाइले
यो रिटर्न यो 10 रुपियाँ कता
यो मैले फिर्ता दिएको,
दाइले कति हालिदिनु पऱ्यो भन्नु 80 80 180 होइन 190 रुपियाँ 200 रुपियाँ हालिदिन्छु है।
ओके ओके।
दिदीको मैले अहिलेसम्म भिडियो हेरेको दिदी।
यो त नयाँ
बिमला दी, तपाईँलाई म मेसेज गर्छु ल टिकटकमा।
ए हुन्छ।
मेरो तपाईँ कोही हुनुहुँदो रहेछ, पहिला नै मैले तपाईँसँग भेट्न चाहिँ मन लागेको थियो।
गएर गएको
अनि फेरि तपाईँ म पनि सस्तोमा सिफ्ट भयो नि त, पहिला नेपाल फिटमा थिएँ।
आयो।
तर तपाईँहरू यहाँ कस्तो कडा राइड हान्नुहुन्छ, हामी सकिँदैन। दिदीहरू 32 32 33 33 हान्नुहुन्छ यार, हामी 25, म 25 हान्नलाई यहाँ ज्वरो फुटिरहेछ कसम भयो।
छोरो फुटिरहेको छ। 200 हालिदिन्छ होला है दाइ।
ओके
अटेन जान लाग्छ के हो नि भाइ, के हो वाइफाईको अफर त
गफ हो दाइ, हटस्पट दिनु त
गयो ल दाइ
ओके
भाइहरूलाई।
त्यहाँनिर अटेन 200 100 रुपियाँ दिनु भएन
भयो भयो भयो, ओके अँ दिले मैले 100 रुपियाँ दिएँ।
भेटी त एकछिन दिदीलाई, हाम्रो दिदी दाइले फलो गर्नुपर्ने हुन्छ।
भयो क्या दिदी दाइ।
मेरो त युट्युब डिस्क्रिप्सनमा छ होइन, पछि अब भाइहरूलाई कुरा गर्दै गरौँला नि। अब दाङ तुलसीपुर घोराईतिर म जान्छु होला पछि राइड गर्न।
यो दाइ आफ्नै यो लोकल हो दाइ।
ल ल म त्यहाँतिर
मैले अहिले तपाईँ टिकटकमा कि युट्युबमा कमेन्ट गर्न सक्छु, रिप्लाई दिनु भएन भने फेरि दाइ।
ए ल ल ल ल ल मेरो उसमा युट्युबको डिस्क्रिप्सनमा छ, टिकटक इन्स्टा फेसबुक सबै।
ल अब कमेन्ट गर्छु।
ल ल ल ल ओके ब्रो, मेसेजै गर्दा नि फरक पर्ने। बिमला दी म त गएको, ल ल राइट लाग्यो। उहाँ चाहिँ टिकटकको राम्रो क्रिएटर हो होइन बिमला दी, अनि उहाँलाई पनि आज भेटियो। खासमा पहिल्यैदेखि त्यो दिदीलाई चाहिँ भेटौँ भनेको थियो मैले, अनि खासमा चाहिँ अनि आज चाहिँ भेट्यो। त्यही पनि त्यति कुरा गर्नै पाएन। लेडी राइडरहरू सम्झना दिदीहरू हुनुहुन्छ, धेरै लेडी राइडरहरू हुनुहुन्छ होइन। अनि हाम्रो के राइनी बहिनी होला, राइनी बहिनी चाहिँ बिमला दी त बिमला दी नै हो। अनि उहाँलाई भेट्यो आज। त्यही थर्ड। अहिले चाहिँ मेरो 8वटा राइड बाँकी छ अझै, 25वटा राइड कम्प्लिट हुनलाई। 6:55 गयो। डराउनु हुँदो रहेछ कति नै। मैले किडन्याप हान्ला जस्तो, मैले किडन्याप हानेर आन्टीहरूलाई के पाउने हो? आन्टीहरू किडन्याप गऱ्यो भने त अनि म्याकुरी छोरा फेरि सितैमा छोरा पाइने भयो यो म्याका अडक्स है। गाह्रो छ नि हो, मलाई कम गाह्रो छ यार।
छोरा सित्तैमा पाइने भयो त नि, आन्टी खिच्ने पऱ्यो भने त। ए आन्टी लभर भनेको आन्टी मात्रै पर्छ कि के हो यार राइटमा मासला। थट बुर पाल्तु चिज होला नि त तपाईँको। अनि तपाईँलाई देखे चाहिँ होइन बच्चा पल्टिनु पऱ्यो नि दाजु। भयो दाजु, छोड्दैन भयो। हजुर। र फाइनली गाइज आजको राइड चाहिँ आज झिन्झिप्लित भयो मेरो। 25को गोल थियो, अहिले चाहिँ 9 बजेर 26 ए 36 मिनट गएछ। अहिले चाहिँ म भन्नुपर्दा यो ठ्याक्कै ठाउँको नाम चाहिँ तेज विनायक चोक गठाघरमा छु। अब यहाँबाट म ललितपुर हानिदिनुपर्छ भन्ने मेरो धारणा हो। म चाहिँ तेज विनायक। ओइ ओइ ओइ, लोकल हो मुजी, लोकल लोकल। जहाँबाट कुकुर भएर यार हल्ला गर्छस्, कुकुरलाई पनि धम्की दिइयो लोकल हो भनेर होइन गाइजहरू। अनि अब डे वानको च्यालेन्ज चाहिँ मेरो कम्प्लिट भयो गाइजहरू होइन। अब यो मासला फेरि कहाँ जाने रहेर पाटन। ओहो, मै जानेतिरको राइड बजिरहेछ त नि, म जानेतिरको राइड बजिरहेछ, लगेर जान्छु यार म। मेरो लास्ट राइड सकेर पनि अर्को राइड पनि एउटा बज्यो होइन, म यो मान्छेलाई पनि लगेर जान्छु। किन भन्दा अब म घरतिर जाने मान्छे,